दर्शकवृन्दहरू हार्दिक नमस्कार। म महेश्वर अधिकारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ फरक नेपाल टिभी। हामीले आज सर्लाहीको हजरिया घर भएका शिवनारायण मुखियाले आफ्नो श्रीमती सुत्केरी भएको अवस्थामा सुत्केरी श्रीमतीलाई माइतमा पठाएर आफूले भने तरुनी च्यापेर हिँडेको खबर हामी तपाईँमा आज देखाउँदैछौँ। श्रीमतीको अपरेसन भएको छ, अपरेसन भएर छोरो जन्मिएको छ। त्योभन्दा अगाडि नै 7 वर्षको छोरी, 6 वर्षको छोरा छ काखमा र भर्खरै मात्र 4 महिनाको छोरो काखमा भएको अवस्थामा श्रीमान खोजिनको लागि हाम्रो साथमा यतिखेर भौतारिँदै आउनुभएकी रबिता मुखियाको कथा हामी तपाईँलाई देखाउँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र हामीले आज यो भिडियोमा शिवनारायण मुखियालाई पनि देखाइरहेका छौँ, उहाँको तस्बिर पनि देखाइरहेका छौँ। तपाईँले जहीँ कतैबाट पनि उहाँलाई हेरिरहनु भएको छ र शिवनारायण मुखियालाई देख्नुहुन्छ भने हामीले स्क्रोलमा नम्बर पनि राखेका छौँ, हामीलाई सम्पर्क गरिदिनु होला। र यो परिवारमा यो बिचलीको अवस्थामा पारेर छोड्नु भएको तपाईँ जहीँ कतै भए पनि हामीले तपाईँलाई सम्पर्कमा ल्याउनेछौँ र यही आशा बोकेर उहाँहरू पनि आउनु भएको छ। म प्रिय दर्शकहरूलाई अनुरोध पनि गर्न चाहन्छु कि तपाईँहरूले जहीँ कतै पनि देख्नुहुन्छ भने हाम्रो सम्पर्क नम्बरमा फोन गरिदिनु होला। हामी यही अनुरोध गर्न चाहन्छौँ। अबको क्रममा उहाँहरूको अवस्था यो कसरी गुज्रिरहेको छ भन्ने बारेमा पनि हामी देखाउँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सर्लाहीको हजरियाकी 29 वर्षीय रबिता मुखिया 4 महिनाको छोरो च्यापेर श्रीमानको खोजीमा भौतारिरहेकी छिन्। अपरेसन गरेर छोरो जन्माएको 10 दिनमै माइती घर रौतहटको गुजरा नगरपालिका 7 जयपुर बिन टोलमा छाडेर श्रीमान शिवनारायण मुखिया सम्पर्कविहीन भएका छन्। 2 महिनादेखि सम्पर्कविहीन भएका शिवनारायणले गाउँकै 16 वर्षीय युवतीलाई भगाएका छन्। श्रीमान सम्पर्कविहीन भएपछि रबिता र उनका 4 महिनाको काखे छोरो, 6 वर्षको छोरो र 7 वर्षीय छोरीको बिचली भएको छ। अपरेसनपछि कमजोर भएकी रबिताको पोसिलो खानपिनको जोहो गर्नुपर्ने श्रीमान नै बेपत्ता भएपछि उनलाई समस्या भएको छ। श्रीमानको खोजीको लागि विभिन्न ठाउँमा भौतारिँदै क्रममा यतिखेर उनी हाम्रो सम्पर्कमा आएका छिन्। हामीले उनको कुरा सुनेर उनको श्रीमान खोजीको लागि भनेर यो भिडियोमा शिवनारायणको फोटो पनि सार्वजनिक गरेका छौँ। जहीँ कतै रहेको भए पनि शिवनारायणलाई देख्नुहुने तपाई दर्शकहरूले हामीलाई खबर गरिदिनुहोला। हामीले स्क्रिनमा नम्बर राखेका छौँ, यसमा सम्पर्क गरेर यो बिचल्लीमा परेको परिवारलाई पुनर्मिलन गराउन सहयोग गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ।
कति खोज तलास गरे चारैतिर कहीँ भेटाएको छैन, पाएको छैन। तब हामी यो मिडियामा आएको, यो घटना खोज तलास गरिदिनको लागि हामी आएको मिडियामा। बहिनी धेरै दुखी छ, तिनवटा बच्चा छ, दुईवटा भान्जा एउटा भान्जी छ, 4 महिनाको बच्चा छ। त्यो माइती पनि बस्छ, घरमा पनि सास ससुरा पनि केही भ्यालु पनि दिँदैन बहिनीलाई। हामी कता कता खोजेको कहीँ पनि भेटाएको छैन। अहिले म मिडियामा आएको, थाकेर आएको। हामी यहाँ आशा छ मिडियाले ज्वाइँलाई जहाँ भए पनि भेटाइदिन्छ, खोज तलास गरिदिन्छ, त्यही आशा लिएर आएको हामी। मेरो यही अनुरोध छ। ज्वाइँलाई भन्छु जहाँ भए पनि जहाँ आउनु, मिलेर बस्नु, जे भए पनि जे भयो पहिला भेटाउनु। अब हामी बहिनी पनि मिल्छ, हामी पनि मिलाउँछौँ। मेरो माइला बुवा पनि त्यही कुरा भनिरहेछ, आउनु पहिला भेटाउनु, जे भयो जे भयो हामी मिलेर बस्छौँ। बहिनी पनि यही भन्छ, मिलेर बस्छौँ, यही हो।
उ हमरा ऑपरेशन करा देल, मैता पुगा देल आ उ चल गेल। गेलाके बादमे हमरा 2-3 गो बाल बच्चा बा, हमर बाल बच्चा कैसे पढ़ी, हम ओकरा पढ़ाबे न सकम, फेन हमरा देहमे काबू नइखे त हम केना खन करम। तू जहाँ कहीं बाड़ा तू आबा, हम तोरा के कुछो ना करम, आबा। हम के लेखन करम 2-3 गो बाल बच्चा लेके, हमरा से पढ़ाबे हम सकम, एकरा के हम न कपड़ा लत्ता धोए सकम, हम अपन त अथिए न करे सकम, ऐ सबके होई हमरा से ना होई।
पापा तहाँ बड़ा आजा, तोरा मैया लागी था, हमरा पर मैया ना छोड़ के भागल।